हिजो 1.5-2 वर्षपछि हिमेश सरको घरबाट फोन आयो। आएर राम्रो कुरा त उहाँले केही पनि गर्नु भएन। अब हिमेश सरले के के भन्नुभएछ के अरे उता, अनि भनिसकेपछि उनीहरूले चाहिँ के भनिसकेपछि उनीहरूले चाहिँ मलाई केस हाल्ने रे। अब केस हाल्नुहुन्छ रे, उहाँको भाइलाई तलमाथि केही पर्यो भने केस हाल्ने रे, उहाँको छोरालाई केही पर्यो भने केस हाल्ने रे, आमाले अनि दाइले केस हाल्नुहुन्छ रे मलाई चाहिँ। अनि यो कुरा सुन्दा मलाई साह्रै नमजा लाग्यो। 1.5-2 वर्षपछि फोन गर्नुभयो होइन, एउटा मेन्टल स्ट्याटस ठिक नभएको बुहारी औषधि खाइरहेछ, हस्पिटल गइरहेछ, चेकअप गरिरहेछ, यत्रो सानो बच्चालाई चार खुट्टा हिँड्दादेखि हुर्काएर यत्रो बनाएर स्कुल भर्ना गरेर पढाइरहेको छ होइन, खाना दिइरहेको छ, जे भन्यो त्यही पुऱ्याइदिइरहेको छ होइन। उहाँहरूलाई मैले देऊ न भनेर माग्न पनि गएको छैन। अनि उहाँको भाइले जे गर्दा पनि राम्रो त्यस्तै सुन्ने हो। बरु हिजो फोन गरेर के छ जाउ न, भाइले यसो भन्दैछ त, के हो तिमीहरूको, किन यस्तो गर्छौ, किन रमिता देखाउँछौ भनेको भए सुहाउँथ्यो पनि क्या, साँच्ची नै हो। किनभने दिदीले नि फोन गर्नुभएको थियो, राम्ररी भन्नुभयो नि त, तिमीहरू किन रमिता देखाउँछौ होइन, दिला दिदीले किन रमिता देखाउँछौ, के हो तिमीहरूको, यो सोसियल मिडिया नचलाउ त। उहाँले भनेको कस्तो एकछिन त राइट हो जस्तो नि लाग्यो क्या, हो त नि है, के जे भने नि मैले सोसियल मिडियामै त देखाउँछु, के भएको हो भन्ने पनि लाग्यो क्या एकछिन दिदीले भनेको कुराले। बोल्दिनँ, अब कहिल्यै बोल्दिनँ भनेको थिएँ, तर आज नबोली मनले मान्दै मानेन है, मान्दै मानेन। के कुरा भन्दा मैले गाँजा खान सिकाएँ भन्ने है, कति नराम्रो लाग्यो। मसँग आएर पहिला खान्थेन अरे, यस्तो यस्तो भन्नुभयो के, अनि मलाई साह्रै नमजा लाग्यो के। मैले कस्तो स्थितिबाट देखेका छन् नि त मेरो पुरानो साथीहरूले नि होइन, कस्तो स्थितिमा काम गर्नुहुन्थ्यो, त्यत्तिकै नचाहिने केसमा बिचरा सोझै हो हिमेश सर, हेर्नु है, जति जे भने पनि राम्रोलाई म राम्रै भन्छु, नचाहिने कुरामा जेल हाल्न लागिरहेको बेलामा होइन, कति गरेर मैले साथ सपोर्ट दिएर गर्न सक्ने हुन सक्ने, त्यत्तिकै नभएको केस लगाइदिएर सोझो देखेर उहाँलाई कस्तो गरेको हो नि त। मान्छे त सोझोलाई त सोझै भन्न पाउँछु नि त मैले, अनि त्यो सोझो कुरालाई भन्नलाई के राम्रो नभएको कुरामा लाई त यो त्यस्तो भन्न पनि भन्दिनँ, मसँग राम्रो छैन भनेर आजको दिनमा कसरी ल्याएको मान्छेलाई मैले त ए गाँजा खान सिकाएँ भन्ने, यस्तो भन्ने उस्तो भन्ने। अहिलेको जमानामा रक्सी कसले खान्छ, खाँदैन। म पनि खान्छु, वाइन खान्छु, बियर खान्छु, नखाने होइन, तर बेला मौका चाडबाड सबैमा खाइन्छ। त्यो खाने भन्दैमा उठेदेखि दिनदिनै धोक्ने खाने जडिया त होइन नि त। अनि त्यो भन्न चाहेँ कि मैले विनम्र अनुरोध गर्दै है हिमेश सरको खास गरी आमालाई, तपाईँलाई मसँग के को रिसिभी छ भन्नुहोस् त, के छ? हजुरले मलाई पाल्नु परेको छ आमा भन्नुहोस् त? छैन नि। मेरो छोरी पालिदिनु परेको छ, हेरिदिनु परेको छ? छैन नि। हो है दाई, तपाईँ पनि एउटा पाउ हो, तपाईँलाई म बहुत इज्जत गर्छु, बहुत रेस्पेक्ट गर्छु। युट्युबमा अगाडि बढ्नुमा हामी श्रीमान श्रीमती तपाईँको पनि हात छ है, बहुत इज्जत रेस्पेक्ट गर्छु म तपाईँलाई, बुझ्नुभयो नि। जेठाजु होइन, मैले आफ्नै दाई जस्तो लाग्छ तपाईँ, आफ्नै दाई जस्तो लाग्छ। तपाईँले भन्नुभयो नि बेला बेलामा, अस्ति नै पनि भन्नुभयो, त्यो कुरालाई मैले केही माइन्ड गरेन। तर तपाईँ जस्तो बुझ्ने मान्छेले हिजो मलाई भाइले तलमाथि केही गर्यो भने तँलाई केस हाल्छु भन्न सुहाउँदैन। हजुरलाई पनि थाहा छ नि त हजुरको भाइ कस्तो हो के हो, एग्रेसिभनेस। अब यति भनेपछि कस्तो के भने आफै बुझ्नु पहिल्यैदेखि, म बोल्न चाहिनँ यहाँ है। फेरि आँसु बेची भन्नु होला, आउँछ, म यस्तै नै छु, मेरो नजिकको मान्छेलाई थाहा छ, म बोल्दा बोल्दै रुइहाल्छु, भिडियोमा मात्रै होइन, सबैको मन कठोर हुँदैन, यति पनि बुझ्नु। जस्तै हिजो दिदीले फोन गर्नुभयो त, सम्झाउनु भयो त, जाऊ है जाऊ भन्नुभयो, म गएँ त। त्यही भएर तपाईँ जतिको मान्छेले त्यसो भन्नु हुँदैन थियो जस्तो लाग्छ कि मलाई। मैले गाँजा खान सिकाएँ रे, लाग्छ म गाँजा खाने जस्तो, म रक्सी खाएर झोल्लु भएर हिँड्ने जस्तो तपाईँलाई लाग्छ?
भन्नु त लाग्ने भयो एउटा आइमाईले यत्तिको श्रीमानलाई सम्हालेर काम गरौँ, मिलम मिलम काम गरौँ भन्दै पहिला 9 वर्षदेखि घर धानेर काठमाडौँ जस्तो ठाउँमा जग्गा किनेर घर बनाउने आँट गर्छ गाँजा खाएर डुल्ने हिँड्नेले। यति भन्नु त दाइ, छातीमा हात राखेर, म पनि कसैको छोरी हो, तपाईँको घरमा पनि छोरी छिन्, मेरो पनि छोरी हुन् तिनी है। हिजो मैले आवेशको झोकमा तपाईँलाई नि भने चित्त दुख्यो होला है, ठुलो स्वरले बोले जस्तो भने तपाईँ जेठाजु हो, हो म बोले, गल्ती मेरो छ, तपाईँसँग ठुलो स्वरले बोले है, तर मलाई नि साह्रै चित्त दुख्यो क्या। तपाईँले र त्यो घरको बाउले, त्यो घरको माइली दिदीले त्यसरी बोल्नुहुन्छ भन्ने म एक्सपेक्टेसनै राख्न सक्दिनँ क्या। तपाईँहरूको बुझ्ने मान्छे हो त्यो घरको है। र अब जेठान दिदीसँग त मेरो केही पनि छैन, दिदी भनेको अर्काको घरबाट आउनु भएको हो, उहाँलाई म नराम्रो पनि भन्न चाहदिनँ, राम्रो भनेर गुणगान गाउन पनि चाहदिनँ। न मैले दिदीलाई नजिकबाट बसेर उहाँलाई चिन्ने धेरै मौका पाएको छु, न उहाँले मलाई मौका पाउनु भएको छ। उहाँ नै अर्काको छोरी, म नै अर्काको छोरी है। दिदीसँग त केही गुनासा पनि छैन, केही राम्रो त्यो पनि नराम्रो केही पनि छैन है। त्यही भएर तपाईँको घरमा पनि छोरी छ दाइ है, म पनि कसैको छोरी हुँ। भोलि तपाईँलाई पनि कसैले के थाहा, हामी छोरी मान्छेको भाग्य हो, छोरी नि कस्तो घरमा पर्छिन् पर्छिन् होइन। भोलि तपाईँकै ज्वाइँतिरको घरबाट पनि मलाई जस्तै यसरी दबाब आयो भने नआउला भन्न सकिँदैन नि त, टाइम र परिस्थिति हो। तपाईँले के गर्नुहुन्छ भन्नु त? राइट र रङ चिन्न सक्नुपर्छ दाइ, हेर्नु है, राइटको रङको भनेर चिन्न सक्नुपर्छ के। आउनुहोस् न, बसेर कुरा गरौँ बरु तपाईँ र म, सबै भन्नुला नि। म खराब आइमाई होइन, म गाँजा खाएर तपाईँको भाइ तपाईँहरूको छोरा कस्तो थियो भनेर तपाईँहरूलाई बकाइदा थाहा छ, थाहा किन नहुने, तपाईँहरूको गाउँ समाजमा पनि थाहा छ होला, थाहा छ कि छैन होइन, उहाँहरूलाई पनि थाहा छ होला कस्तो हुनुहुन्थ्यो भनेर। अलि जिद्दी स्वभावको, नराम्रो त होइन, तपाईँहरू आफै बुझ्नु कस्तो हुनुहुन्थ्यो भनेर। तपाईँहरूले मलाई क्रेडिट दिनु, मैले सुधारेँ, मैले यहाँसम्म ल्याएँ भनेको पक्कै पनि होइन है। एक हातले ताली बज्दैन, चाहे गल्ती होस् चाहे जिन्दगीमा सप्रेर राम्रो ठाउँमा पुग्नुहोस्। बुढाबुढी छ भने गल्ती हुन्छ, दुवैको घर सप्रिन्छ, दुवैको हात हुन्छ। मैले गरेर भन्ने छैन, म भगवान हो, मलाई ढोग्नु मैले गरेर मैले भनेको पनि छुइनँ। हो, अलिकति बेसी मेहनत मेरै छ, किनभने उहाँ जिद्दी हुनुहुन्थ्यो, धेरै काम गर्न चाहनुहुन्थेन मलाई। म उहाँभन्दा अलि जेठी पनि है, जेठी भएको नाताले पनि सायद जिम्मेवारी बढे गहन गर्न बढी सिकेको हो कि अलि बढी मेहनत गर्ने, श्रीमानलाई नै अलि बढी मेहनत गर्नुपर्छ, मेहनत गरौँ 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 भन्ने प्रेसर दिने गर्थेँ मैले। त्यति नगरेको भए आज काठमाडौँ ठाउँ जस्तो ठाउँमा मैले जग्गा किनेर घर बनाउने आँट पनि गर्दिनथेँ। यो पनि तपाईँले बुझ्नु। जो पाए जसको कोही साथ सपोर्ट छैन, त्यो एउटा आइमाईले यति गरेर त्यही श्रीमानको साथ उसलाई कराएर हुन्छ कि उसलाई झम्टेर हुन्छ कि उसलाई कोतारेर हुन्छ कि, त्यो बेलामा त अहिले त छैन, त्यही जग्गा लिँदा नि त्यतिसम्म साथ त दिएको हो नि त उहाँले। त्यही भएर गल्ती हुन्छ पनि लोग्ने सस्नीमा दुवैको, प्रगति हुन्छ नि दुवैको एकअर्काको साथ सपोर्टले है, सँगै हुने जरी। यो चाहिँ मैले तपाईँलाई क्लियर आउट गराउन चाहेँ। म देउता होइन, तपाईँको भाइलाई मैले केही गरेको छैन, तर मैले साथ सपोर्ट हौसला माया कति दिएको छु, स्टिल पनि तपाईँहरूले बुझ्नुहुन्न। तपाईँले एउटै देख्नुहुन्छ भिडियो बनाएको। भिडियो पनि म किन बनाउँछु भने, जस्तै तपाईँहरूले केस हाल्छु भन्नुभयो नि मलाई हिजो, भाइलाई तलमाथि भयो भने तँलाई केस हाल्छु भन्नुभयो नि, हो यही सन्दर्भमा, किनभने मलाई माया गर्नेलाई यो कुरा थाहा हुनुपर्छ क्या। किनभने मेरो अगाडि पछाडि दायाँ बायाँ साथी भाइ इष्टमित्र आफन्त गोता मेरो कोही पनि छैन है। हुनुहुन्छ आफ्नो ठाउँमा, तर यो विषयमा आउनु होला, बोल्नु होला, कोही नभए नि भोलि मलाई यो विषयमा उहाँहरूलाई उछेर ल्याएर यहाँ बोल मेरो बारेमा भन्नु छैन। उहाँहरू आफ्नै संसार आफ्नै काममा बिजी हुनुहुन्छ। त्यही भएर मेरो कोही नभएको नाताले सपोर्टमा म चाहिँ के भन्छु भने, मेरो जति पनि माया गर्ने हुनुहुन्छ उहाँहरूलाई सुनाउन चाहन्छु। इन केस भोलि तपाईँहरूले केस हालेर मेरो छोरी एक्लै भयो भने पनि ए मेघाले यसो भनेकी थिए युट्युबमै आएर भनेर मेरो लागि महिला हकहितको लागि लडिदिने कोही त आएर मेरो लागि मेरो पक्षमा लड्नुहुन्छ होला नि त, कोही नभए पनि होइन र? त्यो भन्न चाहन्छु म है। अनि उहाँहरूले मलाई हिजो फोन गर्नुभयो, 1.5-2 वर्षपछि केही सोध्नु भएन।